म पनि अफिसमा आइपुगेँ है। ल, अब अफिसमा आइपुगेँ। अब एकैछिन फेरि म क्याम्पतिर, ब्रिटिस क्याम्पतिर जानुपर्ने हुन्छ होइन। ब्रिटिस क्याम्पतिर आज एउटा भाइको, आज सिङ्गापुरे भाइको देखाउनु छ, त्यस कारण हजुरलाई फेरि म ब्रिटिस क्याम्प भेटौँ ल। ओके, यो मेरो ओके टोकी हो होइन हाम्रो। र यो हाम्रो ओके टोकी हो। भित्र कतै उतर देखेँ त हजुरहरूले डोको बोक्ने बेलामा तर पिटिआईले एकदम सहिलो हुन्छ यो। म अहिले भ्लगमा छु है। भाइहरू यस्तो नेक्स्ट इयरको भाइ हो यो, गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको नेक्स्ट इयरको भाइ। यस्तो मेरो केटाहरूले यो नि भरे बिनामा पनि आफू ट्रेनिङ सेन्टरभित्र त यस्तो गर्नु पाइयो, आनन्द छ नि त है। अहिले चाहिँ गोर्खा जुनियरको मेरो अफिसमा आइपुगेँ। अब म एकछिनपछि फेरि ब्रिटिस क्याम्पमा जानेछु। आज 2-3 दिन अलिक व्यस्त व्यस्त भइयो होइन। र सबैजना ह्याप्पी तिज। र आज भाइहरूले धेरै रमाइलो गर्नु भएको रहेछ होइन, तिजको बारेमा होस्टेलको भाइहरूले। तपाईँहरू त्यो पनि अघि मैले झलक देखाइसकेँ भन्दै अब म ब्रिटिस क्याम्पतिर लाग्न लागेको। आज हाम्रो एउटा भाइको ब्रिटिस क्याम्पमा आज फेज टूको टेस्ट थियो, त्यो बुझ्न जान लाग्छु। ल ओके, एकछिनपछि फेरि भेटौँ। केटाहरूले यस्तो बसिरहेको छ नि, आफ्नो होस्टेल होम ग्राउन्ड भएपछि के फाइदा छ है, यो झुन्डिरहन्छ। क्याम्प बस्दैछ ल, ब्रिटिस क्याम्पको छेउमा आइपुगेँ। अब भाइहरूको के छ अवस्थामा बुझ्नेछु। भर्खरै आएको, धुलोहरू छ होइन। ल, मेरो युट्युब च्यानल छ ताइमन गुरुङ होइन, गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको सर हो म होइन। ल भाइहरूलाई यसो केही सोध्यो भने कति बेर भयो तिमीहरू बसेको? हो? कहाँबाट तिमीहरू, कुन जिल्लाबाट? पर्वतको हो? कुन ठाउँ पर्वत? थापाठाना हो? ए, उता लामतुङतिर। ए, पर्वत मेरो भाइको रहेछ। ल हजुर, thank you. ल अझै पनि साथीलाई भनिदिनु है बाबु। ल ओके, ल गुड। ल।